अच्छा इन्जोइङ होइन? यति ठुलो छ रिजोर्ट है। यो सबै बुकिङ हो आज। को हाल्छौ? ल ल, अब यहाँ आउँदैछ है यहाँनिर। ल ल, यो गुरुजीहरूको रुम ठिक छ होइन? हामी चाहिँ अहिले रमिते डाँडा आइपुग्यौँ है। ए गुड मर्निङ। ल good morning, good morning Suman. यता हेर, मेन हाम्रो पाइलटै आज यहाँ हो। ओके ल, गुड मर्निङ एभ्रिबडी। लाउडली हौ भएन एभ्रिबडी। ओके ल, cheers to Maryland. Hip hip. Okay ल ल, हाम्रो यहाँ हिरो छ। Good morning. Good morning Suruja. ल ओके, आज चाहिँ हामी जाँदैछौँ एक्सकर्सन है। मोरङ छिर्नु। यतातिर पनि देखाउनुहोस् सुमन गुरुलाई पनि। सुमन गुरुलाई टक्कै। ओके, यता मनोज गुरुलाई देखाउनुहोस्। ल त आज हामी चाहिँ केराबारी आइपुग्यौँ। अब हामी लाग्दैछौँ ठुलाबारीको रमिते डाँडा। अफ गर्नुहोस्। केराबारी गाउँपालिका आयो। ल त हामी चाहिँ यो अर्को बाटो, अल्टरनेटिभ बाटो जाँदैछौँ। अनि यो बाटो चाहिँ अलिकति सर्टकट हो, त्यस्तो डाइभर्सनहरू भेट्दैन। अनि खोर्सानी पुग्छ डाइरेक्ट। स्कुल क्याप्टनसँग छु म, स्कुल क्याप्टन छ, स्कुल क्याप्टन। खोर्सानीमा छौँ। खोर्सानीमा हाम्रो गाडी आउँदैछ। अनि खाजा चाहिँ यहाँनिर चौतारी रेस्टुरेन्टमा छ। ल हाम्रो खाजा अर्डर चाहिँ यो रेस्टुरेन्टमा छ है। हाम्रो गाडी आयो, खाजा अर्डर यहाँनिर छ। ल औ भित्र बस।
मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
हामी यो टाढी भन्ने ठाउँमा छौँ। योबाट चाहिँ अब लगभग 1 घन्टा अलिकति बेसी होला। मजाको छ यो शान्त ठाउँ, सोल्टी झोलुङ्गे पुल। यस्तो छ नानीहरू। ल उठेन है, कोरेस है।
कोरियन रोग्नु रोग्नु त्यहाँ फेरि पछाडि पक्रिने बित्तिकै
हाम्रो चाहिँ कोरेस होइन।
परेन।
ल ठिकै छ। ल ओके, हामी चाहिँ यहाँनिर रमिते डाँडा आइपुग्यौँ। यो अलिकति धुम्मा धुम्मा छ है। अनि यहाँबाट चाहिँ यो ड्रोन सट चाहिँ यस्तो दामी देखाउँछ यो बाटो खै तलबाट। यो चाहिँ हो घर रमिते डाँडा। रमिते डाँडा चाहिँ खासमा माथि रहेछ। ओके ल, सबै खोइ हो, ओइली गएको छ त हौ। छैन त हौ, जोस जागेरै छैन त, युवा जोस जागेर निदाएको जस्तो छ त सबै। निदाएको जस्तो छ त, रातभरि सुतेन क्या हो केटाहरू? ल यहाँ त एक निन्द्रा पुऱ्यायो, दुई निन्द्रा पुऱ्यायो, ठिक छ। ल गुड। ल सुनिता के भयो टाउको?
Yes sir. टाउको दुख्यो।
पहाडमा? ल ठिकै छ, बानी हुन्छ। ल एक्सपिरियन्स। यो हेर न, यो मेस्मराइजिङ भ्यूहरू हेर। त्यो डाँडा यो चाहिँ पूर्वको उर्लाबारीदेखि 20-22 किलोमिटर उकालोमा छौँ होइन। यो चाहिँ एकदमै पपुलर भएको थियो टिकटक होइन, यो भिडियोहरूतिर। यहाँको मौसमको हिसाबले पनि एकदमै सुन्दर। अनि सन्चै हुनुहुन्छ हो?
सन्चै छु।
यहाँ चाहिँ के छ विशेषता चाहिँ, यहाँ चाहिँ के हो?
त्यस्तो विशेषता त खासै त्यस्तो केही छैन। उयो अब डाँडा काँडा होइन, अब त्यही टेन्ट हाउसहरू, त्यही टेन्ट हाउस रिसोर्टहरू एक दुईवटा छ, अनि त्यहाँ आउने।
चिसो मौसम है
मौसम चिसो, अब पछि चैत वैशाखमा पनि यहाँ कुहिरो बादल पुरै पुरै।
हुन्छ है? अहिले पनि हुन्छ बिहान?
अहिले त हुस्सु लागेको छैन, यो जाडो महिनामा हुस्सु लाग्दैन होइन। जब अब पछि चैत वैशाखमा अनि चाहिँ पुरै।
त्यो बादल क्या मुनि यस्तो छोपिने ढाकिने, अहिले त लाग्दैन।
अहिले छैन, अहिले जाडो महिनामा लाग्दैन।
लाग्दैन।
जे होस् तराईको भन्दा यहाँ उल्टो क्या। अब उँधो तराईमा चाहिँ हाम्रो माघ फागुनतिर लाग्छ, यहाँ चाहिँ चैत वैशाखतिर लाग्छ।
चैत वैशाखतिर है।
हजुर, त्यही हो।
ए भनेपछि यहाँनिर घुम्ने जग्गाहरू चाहिँ आइतबारे चाहिँ पुरानो बजार होला है त्यो?
अब आइतबारे पुरानो बजार हो होइन, भोलि बजार हो।
त्यहाँ चाहिँ के के पाइन्छ हटियाहरूमा चाहिँ, कहाँ कहाँबाट के के कस्तो सामानहरू पाइन्छ त्यहाँ चाहिँ?
हटियामा पाउने भनेको त पाहाडको बजार, सबै पाहाडकै चिजहरू।
पहाड त्यहाँ कहाँ चाहिँ कहाँबाट आउँछ उतापट्टि?
उँभोबाट आउँछ। अनि यतैकोहरू के के अब इस्कुस, इस्कुसको जरा, खुर्सानी हो त्यस्तै सागहरू, सिस्नोहरू हो त्यस्तै पाहाडको बजार।
त्यस्तोहरू हुन्छ है। ठुलै छ बजार
ठुलै भन्दा पनि खासै ठुलो चाहिँ लाग्दैन, तैपनि ठिक ठिकैको।
र पनि मजाको है, अर्ग्यानिक बजार।
अर्ग्यानिक हो पाहाडे।
ल तपाईँको चाहिँ यो के हो, के रेजर्ट हो?
मेरो यो हो, यो होमी होचा होटल, होमी होचा होटल।
हजुर? ए होमी होचा। होमी होचा भनेको चाहिँ के हो?
होमी होचा भनेको यो राईको चामलिङ।
राईको है।
हजुर, चामलिङ राईको
ए तपाईँको के नाम, के राई?
चामलिङ।
चामलिङ राई।
हजुर।
ए ल ओके, होमी होचामा छौँ आज। ल धन्यवाद। चाहिँ अहिले रमिते डाँडा आइपुग्यौँ है। ल यो परको यो चाहिँ आइतबारे बजार रहेछ। त्यो टेन्ट हाउसहरू है, एकदम दामी यो ल्यान्डस्केप छ। अझै क्लियर वेदरमा चाहिँ दामी देख्छ। ल हामी चाहिँ अहिले यो परको यो रमिते डाँडामा छौँ। हामी यहाँ राजाटारमा आइसक्यौँ हामी। फाइनली राजाटार रिजोर्ट। ल ल ठिक छ होइन?
ठिक छ।
ल ओके, राजाटार रिजोर्टमा चाहिँ हामी अब प्रवेश गऱ्यौँ।
अब यस्तो छ कटेजहरू चाहिँ यहाँनिर। हामी यो चाहिँ राजाटार रिसोर्ट। ल ल ओके, ल thank you so much है यहाँहरूलाई। ल ल यहाँको फेरि संस्कार चाहिँ फेरि यस्तो रहेछ राजाटार रिसोर्टको। Okay, thank you so much. ल धन्यवाद, धन्यवाद हजुरलाई। ल ल ल आज हामी यो राजाटार रिसोर्टमा आएको छौँ। एकदमै ए यो पनि हो। ल thank you so much. यो फुल अनि यो खदाले यो सम्मान गरिदिनु भयो है। यो ठाउँमा साँच्चै नै एकदम मन छोयो। Thank you so much विशेष सरलाई। ल thank. हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर। ल यसरी स्वागत सम्मान। कम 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 आउन सुमन। ल त ल नानीहरूलाई ल ल
पुगिन्जेल मात्रै।
नमस्ते गर सबैजनाले। ल
मेरो त झरी पो सकेको त।
यसरी पक्र त, यसरी पक्र, ट्याक्क पक्र। जन्ती आएको जस्तो भयो सबै। ठिक छ हात्ती। यो चाहिँ माया है, ल सम्मान है, ल खदा होइन माया। टिका खदा लगाइदिएर चाहिँ यसरी सम्मान गरिरहेको छ। ल ओके, ल ल आउनु सूर्य दाई। ल thank you so much. 7 boys, एउटा 9 को हाल्छौ? को हाल्छौ? ल यहाँ आउँदैछ है यहाँनिर। ल ल यो गुरुजीहरूको रुम ठिक छ होइन? एउटा रुम खाली छ है। ल त्यो पनि बुक हो नि त रुम, त्यो पनि बुक गरेको। ल गर्ल्स ओके फाइन फाइन। ल आमा, ल ओके फाइन। ल अझै एकजना मिलाएर उता पनि आउँदा पनि हुन्छ। ल ठिक छ, 504 ठिकै छ, यो खाली छ। गर्ल्स गर्ल्स हेलो,
Yes, sir.
खोइ are you okay fine?
Yes, sir.
ठिकै छ?
Yes, sir.
उतापट्टि सुत्ने दुईजना?
No.
Okay ल फाइन Okay.
Yes, sir. It's okay. So we can adjust.
यो छ एउटा खाली। ओके या सर ए ओके, एउटा खाली छ है यहाँनिर। ल ल 508 ठिकै छ यहाँ, ठिकै छ, it's okay.
Yes sir.
ल
सर
अझै एउटा खाली छ रुम
मान्छे नै छैन होला।
है। तिमीहरूको होइन यो? ओके पाइन्छ। यहाँ आँट्छ, सबैजना आँट्छ?
अच्छा सर, अझै एक्स्ट्रा नि गर्छ।
अझै आँट्छ है। ल ओके ल,
भान्जोलाई हालिदिनु नि सर यहाँनिर, भान्जोलाई, नवराजलाई त्यहाँनिर 9मा 10मा एक्लै परेछ त्यो नवराजलाई हालिदिनु।
ल ल ल ओके।
एडजस्ट गर्छु सर।
ल त नानीहरू पानी पिङ खेल्दैछ। यस्तो छ रेजोर्ट चाहिँ, घुमिन सक्नु छ। को को सुत्ने हो?
अब भरे डिसाइड सर।
ल यहाँ तिनवटा रुम है तिमीहरूको, हेर
हजुर।
यो एउटा रुम है, यो एउटा रुम सबैले चलाएको होला नि है।
सर, तर चल्दैन सर यहाँ। यहाँ पनि
यहाँ पनि छ एउटा।
ओभर ग्राउन्ड बेड।
ल ल सुत्ने कम्फर्टेबल छैन। राजाटार रिजोर्टमा चाहिँ आज हामी आएको छौँ। यो चाहिँ यति दामी रिजोर्ट रहेछ, धेरैजना अकोमोडेट गर्नु सकिने है। यस्तो ल राजाटार रिजोर्ट यस्तो छ। रिजोर्टमा चाहिँ राजाटार रिजोर्ट माउन्टेनहरू रहेछ यहाँनिर। ठेला ल
Oh my god, डर लाग्यो। ओइ भयो यासिन।
ल भयो
ओइ
भयो भयो, छोड्दै छोड्दै सुत्यो यिनीहरू। ठिकै छ, it's okay, comfortable okay. ल यिनीहरूको यो ब्रस सस पनि सबै छ होइन, पानी सानी ब्रस सस सबै छ।
हजुर सर।
ल टोइलेट बाथरुम। बोइज अब चाहिँ खाना, लु खाना खाऊ। लु जता बस्दा पो हुन्छ तिमीहरू। ल तिम्रो अन्डा भयो, ल यतातिर बस्दा पनि हुन्छ खाना। ल राम्रोसँगले खाना खाऊ।
पानी
ल है, ल ल लु है खाऊ ल खानाहरू। ल यति राम्रो छ, ल मजाले ल यस्तो दामी तरिकाले। You having a very good lunch. टावरमा lunch खाँदो रहेछ यिनीहरूले है। मजा आइरहेछ? हँ मजा आइरहेछ? लु दामी। यति ठुलो छ रिजोर्ट है। यो सबै बुकिङ हो आज उनीहरूको लागि होइन?
Yes, sir.
हो टेस्टी। खोइ सासा सासा
Coming.
She's coming. ल यिनीहरूले यहाँनिर भ्यू हेर्दै खाँदैछ। यस्तो एक्सपिरियन्स कहाँ पाउनु होइन र? इन्जोइङ होइन? ल यिनीहरूले टेबलमा नखाएर यतातिर खाँदैछ। ल राजाटार यो रिजोर्टमा चाहिँ यति मिठो हावा आउँदो रहेछ यहाँनिर, डाँडामा रहेछ, पिङहरू पनि छ।
लाई छुट्याएको
यहाँनिर चाहिँ के बन्दैछ अरे सर?
यहाँनिर चाहिँ नानीहरूको Children park बन्दैछ यहाँनिर होइन।
Children's park. ए हजुर,
यहाँनिर चाहिँ टाइटानिकको बन्दैछ।
यहाँ चाहिँ टाइटानिकको फोटो खिच्ने होला होइन? यो बनिसक्यो।
टाइटानिकको बनिसकेको छ, ल्याएर राख्न मात्रै बाँकी छ।
ए
के अब अलिक पछि यहाँनिर हामी चाहिँ त्यो उल्लु भन्छ नि, ओल्ड युरोपमा टल्किने रातो राति नै खिच्ने त्यो कन्सेप्ट पनि छ, हामी तयारी गर्दैछौँ होइन।
हजुर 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 ए
त्यो भविष्यमा बन्ने हो। अनि अब अलिकति यहाँ भिल्ला टाइपकाहरू पनि, भिल्ला टाइपको हुन्छ नि, अलिकति धेरै सुविधा सम्पन्न, त्यो पनि हामीले गर्दैछौँ।
हजुर हजुर
यहाँ हाम्रो निकै जग्गा छ परसम्म यहाँनिर।
हजुर। यो चाहिँ तपाईँहरूको चारजनाको, उहाँ तपाईँ अनि उहाँ अघि हाम्रो भित्र हुने सर होइन?
त्यहाँहरू सर हुनुहुन्छ, अरू सरहरू हामी 5जना 6जना जति छौँ होइन।
पाँचजनाको ल, ए छजनाको लगानी होइन। ल ठिक छ, एकदमै दामी लाग्यो, मजाको लाग्यो है यो रिजोर्टमा चाहिँ।
किनभने मान्छेहरू चाहिँ अहिले चाहिँ त्यो सिटी लाइफमा क्या hustle and bustle, busy life, busy हुन्छ क्या, हसल एन्ड बसल साउन्ड होइन, पल्युसन्सहरू, अनि यस्तो एकान्तमा आएर चाहिँ टक्कै रिल्याक्स गर्ने ठाउँ खोजिरहेको हुन्छ क्या। अनि यो चाहिँ एकदमै पर्फेक्ट डेस्टिनेसन लाग्यो मलाई चाहिँ।
यहाँ चाहिँ एकदम प्रकृति नै, यसको चाहिँ प्लस पोइन्ट नै यहाँ प्रकृति नै सुन्दर छ होइन।
हो हो, प्रकृति
यो डाँडा काँडा अरू यहाँ केही नै हामीले सिँगार्नै पर्दैन।
पर्दैन हो,
यहाँ शान्त ठाउँमा अझ पछि त धेरै चिसो हुन्छ यहाँ।
चिसो। यतिको त ठिकै छ नि त मौसम पनि है।
अहिले त एकदम ठिक छ मौसम, अलिक पछि चाहिँ।
राम्रो व्यवस्थित हुँदै जान्छ है।
अनि यहाँको चाहिँ अब अलिक पछि चाहिँ समय चाहिँ छिनछिनमै परिवर्तन हुने, घाम एकछिनमा लाग्ने होइन, एकैछिनमा चिसो हुस्सु जस्तो बग्ने होइन,
है ए
त्यस्तो मौसम। ताकि तराईमा चाहिँ एकदम टन्टलापुर घाम लागेर चाहिँ एकदम गर्मी खलखल चाहिँ कता जाउँ कता जाउँ भएको बेला चाहिँ समयमा चाहिँ यहाँ आएर चाहिँ समय व्यतीत गरियो बिताइयो भने त्योभन्दा आनन्द चाहिँ
के हुन सक्दैन है।
केही हुन सक्दैन।
ल धन्यवाद यहाँहरूलाई। यति भनौँ न यो आउटस्कटमा पनि यसरी होइन पर्यटन प्रवर्धनमा चाहिँ तपाईँहरूको ठुलो भूमिका चाहिँ तपाईँहरूले निर्वाह गरिरहनु भएको छ भनेर मैले यसरी बुझेँ। यो ठाउँलाई चाहिँ, गाउँलाई चाहिँ तपाईँहरूले होइन यसरी मान्छेहरू आउने ठाउँ बनाइदिनु भयो। यो भनेको त यो तपाईँहरूको लागि मात्रै होइन नि त, यो गाउँ यो वरिपरि सेरोफेरोको लागि पनि हो नि त यो होइन। अब धेरै ठाउँहरूको लागि यहाँको आम्दानीहरू यहाँको वृद्धि हुन्छ, यहाँको उत्पादनहरू बिक्री हुन्छ होइन।
सबैको
धेरै कुरो छ नि पर्यटनसँग जोडेर मानिसहरू होइन, आन्तरिक बाहिरी पर्यटकहरू आएर चाहिँ यसरी आउँदाखेरि यो ठाउँ परिचित त भइहाल्यो, तर यहाँको स्थानीयहरूले पनि आफ्नो उत्पादनहरू अथवा यहाँको एउटा मौलिक संस्कारहरू होइन देखाउने एउटा अवसर पनि हो जस्तो लाग्छ है मलाई। ल तपाईँहरूलाई रिस्क लिएर लगानी गरिदिनु भएको छ, धन्यवाद। रिजोर्टमा चाहिँ हामी बसेको अनि अहिले चाहिँ इभिनिङ टुरमा हामी लागेको, भिलेज टुर। यो परको भिलेजमा चाहिँ हामी जाँदैछौँ। अब ठाउँ चाहिँ यस्तो छ, योबाट चाहिँ हामी आएको। ठिक छ? जबरजस्ती लिएको नि बुढोलाई। ल राजाटार रिजोर्ट, आज हाम्रो बास चाहिँ यहाँनिर छ। अनि यो अब हामी भिलेज टुरको लागि हामी जाँदैछौँ। ठक्कै मजा आइरहेको छ, चिसो मौसम छ
बेलुका त्यो पोखरामा उता हिँडे जस्तो याद आयो।
बेलुका।
बेलुका हिँडेको थिएँ जेनी, तपाईँ, म, पूजा त्यो टावरमा क्या।
मजा आएको है त्यो ब्युटिफुल सनसेट यहाँबाट चाहिँ देख्ने। ल ओ वाउ,
कहाँसम्म अहिले जानु?
यहीँ गाउँहरू घुम्नु आएको नि, गाउँ घुम्नु आएको।
गाउँ घुम्नु हजुर, गाउँ घुम्नु।
ए,
यता छ है गाउँ, छ गाउँ।
यहाँ छैन बाटो, यता घुम्दै आउँछ।
ए यसरी आउँछ।
यता टाढै टाढा गएर
यता चाहिँ गाउँ हो, यता चाहिँ गाउँ हो, यता चाहिँ हो गाउँ
यहाँदेखि पनि छोड्छ।
हो। तिमीहरू त गाउँघर घुमेको नि होइन, गाउँकै हो तिमीहरू?
म त गाउँकै हो।
छैन है। न्यू एक्सपिरियन्स हेर, village life, this is village life. ऊ गाउँै हो होइन, दुईजना त गाउँकै, गाउँ थाहा छ।
Yes sir. Yes sir.
यति दामी खेतीपाती। उयो अलैँची हो, अलैँची कार्डामम।
मैले अस्ति खाएको
घरमा कुचो रुम गर्छ नि त्यो उयोबाट ऊ अम्लिसो भन्छ यसलाई।
यसले काट्छ।
अम्लिसो। उयो चाहिँ अलैँची हो, कार्डामम थाहा छ कार्डामम? उयो बोट कार्डाममको। ल भिलेज स्टोर। चिसो मौसममा चाहिँ हामी हाइकिङ आएको छौँ, सर्ट हाइक। स्टुडेन्ट्सहरूलाई यो पिक्चर्स मेसमराइजिङ भ्यू इभिनिङको सर्ट्सहरू लिनको लागि आएको छौँ। क्या ब्युटिफुल दिएको यो इभिनिङमा, साँझमा यो ट्री यस्तो दामी देखिरहेको छौँ हामी यहाँनिर छौँ। समथिङ यिनीहरूले इन्जोय गरिरहेछ, नेचर प्रकृतिसँग घुलमिल गरिरहेको छ। यो नै हो सिकाइ जस्तो लाग्छ है मलाई चाहिँ।
हुन्छ नि, सुकौरो लाग्छ तर अलिकति पानी चाहिँ चाहिन्छ। लु हिँड अब, हिँड, भयो लेट भयो, लु जाउँ।
साइडबाट आउँछु।
ल
राम्रो।
लु हिँड हिँड आऊ। भ्यू अफ राजाटार रिजोर्टको लाइटिङले गर्दाखेरि यति दामी देख्छ साँच्चै नै, यति ब्युटिफुल। यो ठाउँ त्यसै पनि दामी छ, झन् लाइट्सले चाहिँ यति दामी देखिरहेको छ, यति ब्युटिफुल देखिरहेछ राजाटार रिजोर्ट। ल राजाटार रिजोर्ट यस्तो दामी। यो रुखहरूतिर पनि यसो लाइटिङ गरेर यति बवाल दामी है।
दामी छ दामी।
Oh my God, so दामी रिजोर्ट चाहिँ आज हाम्रै हो आज, कोही छैन, हामी मात्रै छौँ आज यो रिजोर्टमै। यस्तो छ। ल यिनीहरू चाहिँ अब यहाँ क्याम्प फायर राति। Are you enjoying boys?
Yes sir.
मजा आइरहेछ?
Yes sir.
नआउनु भएको त मिस गर्नु भएको हुन्थ्यो है।
एकदम।
ल ल यस्तो छ क्याम्प फायर, अर्कै मजा क्या यहाँनिर फिल भइरहेछ क्या, लो भइरहेछ। यो चाहिँ हाम्रो नानीहरूको लागि, म त खाँदिनँ यो बार्बिक्यू हुँदैछ। यहाँ हाम्रो सर नै लागि पर्नु भएको छ। यतिको चाहिँ हुनु पऱ्यो नि त मालिक, होइन?
नमस्कार हजुर।
यतिको मालिक त हुनु पऱ्यो नि त। अनि पो
अब गर्नै पर्यो हजुर, के गर्ने?
मालिक भएर होइन चेयरमा बसेर त ल चल्दैन, मालिकै यसरी अगाडि बढ्यो भने कर्मचारीहरूले मजाले काम गर्छ। यतिको चाहिँ हुनु पऱ्यो। हाम्रो तारा सर, ल हाम्रो यहाँ तारा सरले चाहिँ खटिरहनु भएको चाहिँ हाम्रो लागि, हाम्रो नानीहरूको लागि।
हजुर हजुर, गर्नै पर्यो हजुर, के गर्ने? टाढाबाट आउनु भएको छ हजुरहरू।
एकदम दामी छ। यहाँ चाहिँ they are enjoy गरिरहेको छ। कस्तो अवस्थामा छ। ओ यो लड्छ लड्छ नानी हो, बिस्तारो खेल, बिस्तारो। को खेलेको? लड्छ लड्छ यिनीहरू। अबै के भयो हेर, अलि लड्छ। न न न न ल राति हो त। ल
राति उति परीहरू खेल्दैछ हजुर सर।
ल
के थियो एउटा?
ल अब यिनीहरू के गर्ने? बार्बिक्यू अब यो कोकसँग खाने।
खाने पो नबनाउने।
ऊ बनाइसक्यो। तिमीहरू खोइ त कता कता जान्छ जान्छ अनि बनाउनु लागिसक्यो। ल त्यो छ इन्जोय। कसलाई गेस्ट छ? ल ओके, कस्तो छ? ल त आज साधुटार सरी राजाटारमा चाहिँ एकदमै भनौँ न रमाइलो भइरहेको छ। हाम्रो नानीहरूले इन्जोय गरिरहेछ फुल मस्ती है। अनि सिकाइको एउटा पाटा पनि हो यो। रिक्रिएसन त छँदैछ, तर आज गाउँले परिवेशहरू होइन, त्यहाँको रहनसहन, त्यहाँको के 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 उब्जनी हुन्छ प्रडक्सन भन्ने बारेमा पनि केही ज्ञान भयो। अनि thank you so much सम्पूर्ण अभिभावकज्यूहरू जसले चाहिँ विश्वास गरेर नानीहरूलाई पठाइदिनु भयो होइन। अनि तपाईँहरूले चाहिँ यो नानीहरूको लागि चाहिँ एकदमै राम्रो सहकार्य गरिदिनु भयो। संस्कार संस्कृति यहाँ सिक्ने मौका, यहाँको भौगोलिक एउटा परिवेशहरूदेखि लिएर यहाँको प्राकृतिक स्रोत सम्पदाहरू के के छ भन्ने कुरोहरू पनि उनीहरूले सिक्यो, जान्यो केही मात्रामा भए पनि होइन। भोलि हामी जाँदैछौँ। ल okay, see you, good night. यस्तो छ राजाटार रिसोर्टमा, यस्तो छ